30% मर्ने गरी काम गरिरहेको हुन्छ, त्यसपछि अर्को 30% चाहिँ त्यत्तिकै अँ भनिरहेको हुन्छ, अनि बाँकी चाहिँ यति घुम्यो यताउता गऱ्यो हल्ला गऱ्यो होइन, त्यस्तो गरेको हुन्छ। तर त्यो खालको श्रमदानले चाहिँ फेरि हामी अघि बढ्न सक्दैनौँ कि, त्यसले गर्दाखेरि त्यो इम्पोर्टेन्ट छ।
राइट कुरा।
अब यो ठाउँमा चाहिँ पछि यो चाहिँ श्रमदानको केन्द्र नै हुन्छ। यहाँ हामी जस्तो ज्येष्ठ नागरिकमा हामीले अहिलेसम्म एउटा एक्सकाभेटर पनि छिर्न नदिकन होइन, हामीले श्रमदानले नै त्यस्तो जमिनलाई फाँडेर मिलाएर गरेको छौँ होइन। त्यहाँ काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो हेऱ्यो भने त हाँस्नु पो हुन्छ ए यस्तो काम भनेर, किनभने यहाँ त्योभन्दा यहाँ अलिक सजिलो छ कि काम। त्यसले गर्दाखेरि हामी यो ठाउँलाई चाहिँ श्रमदानको एउटा डेडिकेसन प्लस हाम्रो टेक्निकल प्लानिङबाट चाहिँ यो ठाउँलाई गऱ्यो भने पछि यो ठाउँ चाहिँ एकदम ऐतिहासिक हुन्छ कि, यो ठाउँ चाहिँ संसारमा एउटा इक्जाम्पल हुन्छ कि यो चाहिँ एउटा श्रमदान र के अरे टेक्निकल उसबाट बनेको भने यहाँ भोलि पर्सि यहाँ तपाईँको हामीले यो कामलाई सुमधुर तरिका लगेर यहाँ ठेकदारहरू पनि हुँदैन। यहाँ श्रमदान plus management team plus super team भन्छ हामी, मिस्त्रीको एउटा सुपर टिम हुन्छ। हजुरहरू अब आउनुभयो भने माथि पनि घुम्नुहोस्। हामी 18-19 जना मान्छेले माथि ज्येष्ठ नागरिक पार्क अहिलेसम्म बनाएको है, टेक्निकल उसमा चाहिँ माथि श्रम संस्कृति पार्कमा तल्लोपट्टि 18-19 जना मान्छेले मिस्त्रीहरूले बनाएको।
घुमिसक्यौँ हामीले त। कहाँनिर हौ साँच्चै ए
त्यसमा पनि 4-5 जना मात्र मेन मिस्त्री हो, अरू सबै हेल्परहरू। भनेपछि तपाईँको टेक्निकली राम्रो प्लानिङ गऱ्यो भने त्यसरी काम गर्न सकिन्छ र हामी यहाँ पनि त्यसरी नै काम गर्छौँ। यो चाहिँ भयो श्रमदानबारे अलिकति इन्फर्मेसन। अर्को कुरा चाहिँ आज यहाँ कति अघि ब्रिफिङ भनेर पछि आउनु भएको छ होइन। यहाँ चाहिँ अब हामीले अहिले तपाईँ हामी उभिएको चाहिँ झन्डै प्रतिमाको तल्लो छेउको स्थानमा उभिरहेको छौँ कि हामी पछि बनिने। त्यसले गर्दा यो एरिया चाहिँ हाम्रो प्रतिमा बन्ने ठाउँ हो। अब यसको अगाडि पनि केही प्लानहरू छ र अब नेक्स्टमा हाम्रो यतातिर पनि प्लानहरू धेरै छ। अहिले त्यो प्लानहरू चाहिँ पब्लिकली नभनिहालेको। अनि अहिले यो हामीले जुन सफा गरेको ठाउँहरू भनेको चाहिँ तपाईँको हामीले अब यहाँ डिपिआर गर्दैछौँ। पहिलाको जुन डिपिआर थियो त्यो डिपिआर चाहिँ अब नगरेर हामी नयाँ डिपिआर बनाउँदैछौँ। र यो डिपिआरमा चाहिँ तपाईँको
बिस्तारै बिस्तारै टिप्नु, नडराउनु, क्याप टिप्नु न।
यो डिपिआर चाहिँ तपाईँको डिपिआरमा चाहिँ जमिनहरू एकदम क्लियर गरेर यसको ल्यान्डस्केपहरू कस्तो छ के छ भन्नुको लागि चाहिँ हामीले यो ठाउँलाई चाहिँ अहिले रेडी गर्दैछौँ। त्यसपछि हाम्रो architect, surveyor, field engineer, structural engineer आएर चाहिँ हामी बसेर फेरि यसलाई चाहिँ कस्तो आकार के भन्ने कुराको लागि चाहिँ यो हो। तर ए त्यस्तो भएपछि श्रमदान कामै छैन नभन्नु होला, श्रमदानको त्योभन्दा धेरै काम छ। अब नेक्स्टमा हामी यो फाँड्ने काम आज यतिजनाले यति गऱ्यौँ भने अझ टन्नै बाँकी छ। यो सबै चिल्लै पार्ने हो। त्यसपछि हाम्रो यो वरिपरि गोरेटो बाटो बन्छ, वरिपरि हिँड्ने बाटो बन्छ। हिँड्ने बाटो बनेपछि त्यहाँ वरिपरि फेन्स लाउँछौँ। फेन्स तपाईँको हामीलाई यहाँ झन्डै झन्डै तपाईँको 60-70 लाखले पनि नपुग्ला जस्तो हुन्छ। तर श्रमदानबाट गरियो भने चाहिँ तपाईँको श्रमदानबाट भन्नाले फेरि तपाईँहरू कसरी हामी फेन्स लाउने नभन्नु, फेन्स लाउने मान्छे चाहिँ हुन्छ तर गाड्ने यताउता गर्ने श्रमदान भयो भने चाहिँ फेरि हामी 30 to 35% पैसा सेभिङ गर्छौँ कि हामीले। त्यसले गर्दा त्यसको लागि पनि हामीले चाहिँ यहाँ चाहिँ के हो त्यो अनुसारको प्लानिङ अब बिस्तारै हुन्छ। हाम्रो क्युआरटी टिमले माग गर्नुभएको छ आज, अनि त्यो टाइम त्यो ठाउँमा चाहिँ अब हाम्रो नापजाप गरेर एस्टिमेसन निकालिहाल्छौँ, अनि त्यो काम पनि बिस्तारै हुन्छ। त्यस्तै गरेर हाम्रो यहाँ एउटा श्रमदाताको भिलेज बन्छ के, श्रम भिलेज भन्छ हामीले जुन, त्यो भिलेजमा चाहिँ तपाईँको जस्तो टाढा टाढा आउनुभएको ग्रुपहरू चाहिँ तल होटलमा बसेर यहाँ काम गर्नुको सट्टा यहीँ बस्नुहुन्छ। मजाको सुत्ने ठाउँहरू हुन्छ, खाने ठाउँ, बस्ने ठाउँ, क्यान्टिनदेखि लिएर टोयलेट सोइलेट सबै फेसिलिटी भएको बनाउँछौँ। र उहाँहरू जस्तो अब तपाईँको यता के अरे भोजपुरबाट चाहिँ 30 जना आउँदैछन् 5 दिनको लागि भन्यो भने उहाँहरू आएर डाइरेक्ट यहाँ बुक गरेर बस्नुहुन्छ, यहीँ काम गर्नुहुन्छ, यहीँ बस्नुहुन्छ, यहीँ रमाउनुहुन्छ, त्यसपछि सकेर जानुहुन्छ। त्यो तरिकाले चाहिँ यहाँ त्यो कल्चर हामी डेभलप गर्छौँ। किनभने यो ठाउँमा चाहिँ धेरैभन्दा धेरै हाम्रो शुभचिन्तकहरू, दाताहरू, श्रमदाताहरू सबैजनाले यहाँ आएर चाहिँ एकचोटि न एकचोटि चाहिँ काम गर्छु भन्नुभएको छ क्या। त्यो भनेको चाहिँ के हो भने यहाँ चाहिँ अब जस्तै हामी कुनै ठाउँमा भाकल गरे जस्तै भइसकेको छ कि यहाँ चाहिँ एकचोटि आएर चाहिँ म यहाँ काम गर्नु पाऊँ भन्ने बारेमा, अनि उहाँहरूलाई काम गर्ने र यताउता माहौलको लागि चाहिँ हामीले यो सबै तयार गर्छौँ। र अब के अरे हाम्रो यो आज चाहिँ एकदम यो एकदमै हाम्रो यो प्रतिष्ठान जुन यो प्रतिमा बन्दैछ यसको चाहिँ हाम्रो एकदम हिस्टोरिक डे हो आज है। अब कतिजना हुनुहुन्न, गइसक्नु भएको छ। यो हिस्टोरिक डे चाहिँ अब हामी फोटोमा कैद गर्ने हो। फोटो माथि नखिच्ने, माथि खिच्यो भने तपाईँहरू सेल्फी खिच्नु छरिनुहुन्छ, भेला हुनु फेरि अर्को 20 मिनट लाग्छ। त्यही भएर फोटो यो भिडमा खिच्छौँ होइन। यहाँ सबैजना यहाँ भिडमा सबै लहरे बसेर यहाँ फोटो खिच्छौँ।
त्यसपछि माथि गएपछि माथि हाम्रो चटपटे दोकान खुलेको छ भर्खर है, पैसा तिर्नु पर्दैन, त्यहाँ गएर हामी खाजासाजा खान्छौँ, डिस्पर्स हुन्छौँ। र अब यहाँ हामी अरू केही भूमिका बाँध्दिनौँ, तपाईँहरूलाई इन्फर्मेसन दिउँ। र आज आउनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। र तपाईँहरू हामी चाहिँ एकदम भाग्यमानी रहेछौँ, आज फर्स्ट डेको फर्स्ट काम मजाले गर्नु पाइयो होइन। त्यसले गर्दाखेरि
फर्स्ट काम अनि यहाँ यता दिदी पनि
उहाँहरू पनि आउनुभयो। अनि अब के गरौँ भने हामी ल हाम्रो अब यो फोटो खिच्नुभन्दा अगाडि चाहिँ हाम्रो नगर अध्यक्षज्यू यसो अगाडि आएर यसो एक दुईवटा कुरा राखिदिनुहोस्, अनि त्यसपछि हामी यो भित्तामा बसेर फोटो खिचौँ है।
धन्यवाद यहाँ सबै उपस्थित हाम्रो श्रमदाताज्यूहरूलाई। आज टाढाबाट आउनुहुने हाम्रो श्रमदाता सीता दिदी हुनुहुन्छ। हामीसँग पहिला स्वारातिर सँगै पाइप पनि तानिन्यौँ, आज उहाँसँग भेट्न पाइयो। त्यही यो हाम्रो सुम्निमा पारुहाङको सुरु दिनमा हामीले भेट हुन पाउँदाखेरि खुसी लागेको छ। र सम्पूर्ण श्रमदाताहरू तपाईँ हामी सँगै भेटिरहेको छ, तर तपाईँहरूसँग जहिले पनि अगाडि आएर यसरी बोल्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँहरूको समय मैले केही लिन चाहेको छु। विशेष गरी भोलि हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हाम्रो माननीय हर्कराज राई साम्पाङज्यूको भोलि नगर समितिको तर्फबाट, आम नगरवासीको तर्फबाट हामीले उहाँको शुभकामना साथै कार्यक्रमको सफलताको शुभकामना धन्यवाद दिने कार्यक्रम रहेको हुँदाखेरि यहाँ सम्पूर्ण श्रमदाताज्यूहरू याक्खा भवन धरान 16को याक्खा भवनमा ठिक 11 बजे उपस्थित भइदिनु हुनको लागि पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र हजुरहरूले ल्याउने खदा सदा त्यति साह्रो नल्याउनु होला। उहाँले अहिले पनि भनिसक्नु भएको छ, मलाई त्यस्तो खदा सदा नल्याउनु, तपाईँहरू भेट्दा तपाईँहरूसँग बस्दाखेरि मलाई राम्रो लाग्छ, त्यो खदा नलगाइदिनु पनि उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अरू हामीले नगरबाट दिने कुराहरू सबै हामीले तयार गरेका छौँ। तपाईँ सम्पूर्ण नगरवासी श्रमदाता तपाईँहरू समयमा उपस्थिति भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो केन्द्रीय अध्यक्षको समय कम्ती छ, करिब करिब उहाँ 30 मिनट जस्तो बोल्नुहुन्छ होला, त्यसपछि उहाँ छुट्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण श्रमदाताज्यूहरू चाहिँ ठिक समयमा समयको सदुपयोग गरेर तपाईँहरू चाहिँ ठिक समयमा उपस्थिति हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र बाँकी रह्यो यो सुम्निमा पारुहाङको आजदेखि हाम्रो जने पुर्खाको जो जहाँ पुर्खा बस्नुहुन्छ त्यो ठाउँलाई हामीले आजदेखि आफ्नो हैसियत अनुसार काम गर्न सुरु गरेको छौँ। यो दिनको लागि चाहिँ हाम्रो विभिन्न टेक्निकल कुराहरूमा हाम्रो गोपालजी हुनुहुन्छ, उहाँले अगुवाई गरिरहनुपर्छ। र यो खाना खाजामा हाम्रो शिव नाना हुनुहुन्छ, उहाँले खाजाहरू तपाईँहरूलाई तपाईँको एडमिनिस्ट्रेसनको कुराहरू उहाँले गर्नुहुन्छ। र सबै कुरो तपाईँहरू सबै जान्नुहुन्छ, सबै कुरो बुझ्नु भएको छ, तर पनि काम गर्दै गर्दाखेरि एउटा लिडर, अगुवाई मान्छेको, अगुवाई गर्ने व्यक्तिको आवश्यक परेको कारणले गर्दाखेरि यहाँ सबै कुरो हाम्रो चाहिँ गोपालजीको डिजाइनर, हाम्रो नगरको डिजाइनर पनि हो, यो सुम्निमा पारुहाङको डिजाइनर पनि हो उहाँ। त्यस कारणले गर्दा उहाँको चाहिँ मातहतमा रहेर तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूले साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। र अगुवाई गर्ने हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ, तपाईँहरूले नयाँ आउने श्रमदाताज्यूहरूलाई कसरी काममा लाउने, कसरी सेफ्टीको बारेमा बताउने, हर टाइममा ब्रिफिङ गोपालजीले गर्नु नै हुनेछ कि सेफ्टीको कुराहरू बारेमा। त्यस कारण सबै चाहिँ चङ्खो चतुरो भएर आफू सेफ भएर गर्नुको लागि म यहाँप्रति विनम्र अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरो आयो, हामीले गरेको कामले, हामीले गरिरहेको कामले रिजल्ट कस्तो ल्यायो भन्ने कुरो भर्खरै हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब श्रम संस्कृति पार्टीमा विभिन्न किसिमको गुटबन्दी हुँदैन। फेरि पनि म भन्दैछु, यो सुम्निमा पारुहाङको जहाँ हामीले उहाँको चाहिँ मूर्ति राख्ने ठाउँमा बसेर म फेरि भन्दैछु तपाईँहरूलाई, फेरि पनि भन्दैछु, अब गुटबन्दी हुँदैन। हामीले गुटबन्दी गर्नु हुँदैन। किन गर्नु हुँदैन भनेको अहिले भर्खरको चुनावबाट हामीले सिकिसकेका छौँ। काङ्ग्रेसले कति वर्ष हाम्रो सत्ता चलायो, यो देश चलाएको, एमाले कति वर्ष चलाए, तर अहिले उहाँहरूको गुटबन्दीले गर्दाखेरि अहिले पत्ता साफ भयो। तर यो श्रम संस्कृति पार्टीलाई हामीले पत्ता साफ गर्नु हुँदैन। जहिले पनि हामी सानो एउटा घरमा मेरो घरमा श्रीमतीसँग कुरा मिल्दैन, मैले मात्रै भनिराखेको मान्नुपर्छ भने उसले पनि मान्दैन। लोकतन्त्र हो। मेरो श्रीमतीले मान्दैन भने यो त विभिन्न ठाउँबाट हामी भएर आएको छौँ, त्यस कारण कसैले मान्दैन। तर कुनै दिन आफ्नो संस्थाको लागि, आफ्नो हितको लागि अलिकति तल भएर पनि बस्नुपर्छ, कोही बेला अलिक माथि पनि हुनुपर्छ। त्यस कारणले समग्रमा श्रम संस्कृति पार्टी अब गुटबन्दी गर्दैन। अहिलेसम्म धेरै गुटबन्दीहरू भयो। अब मेरो कार्यकाल कति रहन्छ त्यतिसम्म चाहिँ यहाँलाई अनुरोध छ, त्यतिसम्म होइन, यो गुटबन्दी जीवन्त जहिलेसम्म यो पृथ्वी रहन्छ, यो श्रम संस्कृति पार्टी रहन्छ, तबसम्म गुटबन्दी हुँदैन। मैले आज पनि फेरि तपाईँहरूलाई भने, यो चाहिँ सुम्निमा पारुहाङ बन्ने प्रतिष्ठान बन्ने ठाउँबाट मैले तपाईँहरूलाई फेरि पनि भन्न चाहेँ, गुटबन्दी कहिले हुँदैन हाम्रो पार्टीमा। मनमुटाव हुन्छ, कुराकानी बिग्रिन्छ, तर त्यो हामी त्रिपक्षीय हामी बसेर त्यसको छानबिन गर्छौँ। कोही बेला आफूले गल्ती गरियो भने सरी भन्नु सिक्नुपर्छ। त्यस कारणले गर्दा यहाँ सबै एउटा कुरो, अर्को कुरो के छ भने मेन थिङ हामीमा म भन्ने शब्द निकालिदिनुहोस्। आजबाट श्रम संस्कृति पार्टीमा म भन्ने शब्द निकालिदिनुहोस्। हामी सबैले गरेर सबै कुरो सम्भव छ। म एक्लैले केही गर्न सक्दिनँ, तपाईँ एक्लैले केही गर्न सक्नुहुन्न। हामी खालि त्यो चाहिँ म भन्ने शब्द, म भए मैले गरेँ यति, मैले उति गरेँ, उसले गरेन, उता गीत गाउँदै पो थियो, ऊ आएन भन्ने कुरो चाहिँ हामीबाट अब पर राख्नुपर्छ। हामी सबैले हामी भनेर यो चाहिँ श्रम संस्कृति पार्टीलाई जीवन्त राख्नुपर्छ। यो एक्लै मैले हुँदैन, फेरि अहिले भने मैले फेरि म एक्लैले हुँदैन, यो तपाईँहरू सबैजनाको सहयोग हो, साथ पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरोमा यहाँहरूको आम नगरवासीको ध्यान जाओस्। त्यस पछाडि अन्तिममा मैले के भन्न चाहेँ भने, म धेरै बोल्न चाहिनँ, भन्दा पनि धेरै 2 मिनट जस्तो भनेको थिएँ होला, धेरै भइहाल्यो। अन्तिममा मैले के भन्न चाहेँ भने, हामीले काम गरिरहँदा अलिकति गोपालजीको मैले हाम्रो डिजाइनरको कुरालाई अलिकति म यहाँ छुवाउन चाहेँ। हामी चाहिँ श्रमदान गरेको करिब करिब 4 वर्ष प्लस हुनु लाग्यो अब। तर हामीले के कुरामा हामी सचिएका छैनौँ भने, एउटा टिममा काम गरेपछि टिम बस्छ त बस्छ, टिम ब्रेक भनेपछि आधा घन्टा 1 घन्टा बस्नुहोस्, तपाईँको टिम लिडर भन्नुहोस्, सबैजना बस्नुहोस्। काम सुरु भनेपछि 20 मिनट गर्नुहोस्, 10 मिनट गर्नुहोस्, सबैले गर्नुहोस्। हामी किन फरक फरक हुन्छौँ त भनेको यी यावत कुराहरूले गर्दा तपाईँहरू आफै खनन मनन गर्नुहोस्। यहाँ बहिनी हाम्रो म्याम मरिमरि लागेको हुन्छ, म यहाँ बसेर मोबाइल खेलिरहेको थिएँ, अनि उहाँ म पसिना भइन्जेल काम गरेको हुन्छ, यता चाहिँ उता गफ गरेर बसिरहेको, त्यो सुहाएन। त्यो चाहिँ हामी सबै श्रमदाताले आफैले मनन गर्नुपर्छ है। त्यस कारणले गर्दा यो कुरा पनि नहोस् भन्न चाहन्छु। हाम्रो डिजाइनर सर हुनुहुन्छ, उहाँले धेरै राम्रो राम्रो काम हाम्रो धरानको लागि गरिरहनु भएको छ। उहाँले चाहिँ हाम्रो संस्थालाई, हाम्रो चाहिँ पार्टीको लागि ठुलो ठुलो कामहरू गरिरहनु भएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट पनि धन्यवाद भन्नुपर्छ होला। हाम्रो सुम्निमा पारुहाङ बनाउने, हाम्रो प्रतिष्ठान बनाउने पनि उहाँको नेतृत्वमा बन्दैछ, उहाँको डिजाइनमा बन्दैछ भन्ने यो पनि ठुलो कुरा छ। अरू तपाईँहरूको केही कसैको केही छ? फेरि यही मात्रै बोलिराखो भन्नुहुन्छ होला, कसैको केही छ भने। लु हस् त, धन्यवाद। अब ए लु तपाईँ बोल्नुहुन्छ।
यहाँनिर चाहिँ हाम्रो श्रम संस्कृति दिदीबहिनीहरू चाहिँ यसरी यो झाडीहरू फाड्ने काम गरिरहनु भएको छ। ल धरान बिचमा माया धराने बेसार फ्याक्ट्री थियो होइन, यहाँ पाखामा पनि बेसार आएछ जस्तो छ। ल यहाँनिर हेर्नु है, यस्तो हुन्छ है।
अब तपाईँहरूले पनि बेसार हो, अर्ग्यानिक बेसार नानी
ल बेसार चाहिँ हेर ल यो होइन पहिला मान्छे बसोबास गरिरहेको ठाउँ, त्यस कारणले गर्दाखेरि पनि यहाँ रोप्नु भएको थियो होइन।
लगाइराख्नु भएको थियो अहिले। अब
अब चाहिँ अब यहाँनिर विशाल प्रतिमा बन्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ सरसफाइ गर्दै हुनुहुन्छ।
त्यसले गर्दा हामी सरसफाइ गर्दै गर्दै यो अलिअलि बेसार पनि अब यसो बिउ लगिराखौँ भनेर भेटियो नानी।
भेटियो होइन, यो बिउ रोपेर होइन धेरै फलाउने।
हो, फलाउनु पर्यो नि, हामी किसानी हो होइन, श्रमदान गर्दै गर्दै।
हजुर ल एकदमै ल यसरी गरेर यहाँनिर हाम्रो यसरी काम हुँदैछ है। ल
त्यहाँसम्म चाहिँ हो।
ल कस्तो रातो रातो खालको बेसार हो,
कति राम्रो खालको रहेछ त, त्यही भएर म पनि।
कस्तो राम्रो खालको हो बेसार।
बेसार।
ए हुन्छ ल, बेसार पिरालु कलेक्सन गर्दै हुनुहुन्छ?
बेसार पिरालु। हजुर हजुर, यहाँ कलेक्सन गर्दै आएको।
ए ल है, ल ल यतिकै खेर जानुभन्दा होइन।
हजुर हो त।
ल ओहो, अब केही समय त बनी त नहाल्ने होइन नि त होइन। ल यसरी चाहिँ कस्तो मजाको मल हो, हाम्रो दाजुले पल्टाउँदै हुनुहुन्छ ज्यास।
त्यो त मल छ। कस्तो राम्रो हो माटो।
ल यसरी चाहिँ हाम्रो चिन्डे डाँडामा सरसफाइ हुँदैछ। ल
मैले पनि ल्याइदिएँ माटो लानु।
ल ल है, यो तरिकाले चाहिँ यसरी काम भइरहेछ दर्शक महानुभावहरू। र केही समय पछाडि नमस्ते हाम्रो माननीय हर्कराज साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ। र यहाँनिर त्योभन्दा अगाडि चाहिँ यहाँनिर 8 बजे नै आएर हाम्रो श्रमदाताज्यूहरूले यसरी काम गरिरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। ल काम भनेपछि कति जागर आउँछ त। ल
कन्फिडेन्स त थिएन, थाहा पाउनु भएको थियो होइन, अग्लो रहेछ नि त बाटो।
ल है, हाम्रो यहाँनिर नाना, ल है हाम्रो दाजुहरूले यहाँनिर मिठो मिठो गफ गर्दै होइन।
हजुर, अनि म दोधार परेँ क्या, लैजाउँ कि नलैजाउँ, हैट लान्छु भने आँटले, अनि साटौँ कि अरूसँग भनेको फेरि
ल ल यतानिर हाम्रो मणिराज दाजु हुनुहुन्छ, यसरी यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ।
लान्छु हो। ओहो ल है, तगडाहरू भए त नमस्ते सर।
ल है ल है, यहाँनिर हाम्रो बहिनी, नमस्ते नमस्ते।
एकदमै
के यो त पुरै झार उखाल्दै हुनुहुन्छ होइन?
फेरि अरूभन्दा अलिक कमजोरीले घुम्नु सक्नुहुन्न क्या।
यो चाहिँ कस्तो,
पहिला पहिलाको गाउँघरमा खेती गरिन्थ्यो, त्यो पो याद आयो त मलाई त, सेम है।
हजुर सेम त्यही हो। तर गाउँघरमा गर्नु र यहाँ गर्नु अलिकति के छ भने काम त एउटै हो, तर ऊर्जा जागेर चाहिँ यहाँ आयो कि।
ल ऊर्जा चाहिँ किन जागो यहाँ?
यहाँ चाहिँ किनकि हामीले एउटा पवित्र स्थल हाम्रो यो सुम्निमा पारुहाङ बन्दैछ होइन, त्यसको लागि हामीले यहाँ श्रमदान गर्नु पाउँदाखेरि अत्यन्तै खुसी क्या, एकदमै। यो खुसी चाहिँ सायदभर आएको पनि थिएन र अरू आउला जस्तो पनि लाग्दैन। अब यो भनेको हाम्रो एकदम धरानको सुन्दर होइन इतिहासमै बनिनेछ यो सुम्निमा पारुहाङ हाम्रो। त्यसले गर्दाखेरि साह्रै यो झार उखाल्नु पनि हामीलाई एकदमै खुसी लागेर चाहिँ नि झार उखालिरहेको छौँ, सरसफाइ एकदमै एकदम।
एकदमै ल सरसफाइ हुँदैछ होइन। ल दाजु हुन्छ, हस्, thank you, धन्यवाद।
okay, धन्यवाद सर।
यसै गरेर हाम्रो यतानिर पनि हाम्रो दाजुहरू पनि हुनुहुन्छ, नानाहरू हुनुहुन्छ है। ल हाम्रो दाजुले पनि भटाभट उक्लिँदै हुनुहुन्छ होइन। ल है ल दाजु ल है, बिस्तारै बिस्तारै। ल काम गर्नु भनेपछि हाम्रो श्रमदाताज्यूहरूलाई होइन कति जाँगर आउँछ आउँछ।
यहाँ अब
ल
होइन, यो तपाईँको नि श्रमदान भन्छन् कि निःशुल्क दान गरेको चिजमा बिना स्वार्थ होइन, सबैलाई चाहिँ अब एउटा भनौँ न इनर्जेटिक हिसाबले यो धरानको चाहिँ एउटा मुटु, धरानको तपाईँको अब भोलिको दिनमा बाहिर पर्यटन र अब यहाँको स्थानीय पर्यटनको लागि नि एकदमै महत्त्वपूर्ण स्थल सुम्निमा पारुहाङ बन्दै गरेकोले एउटा विश्वको तपाईँको पहिलो नै हुन आउँछ त्यति बेला। त्यो भएकोले गर्दाखेरि सबै मिलेर अब श्रमदानमा तपाईँको यो सरसफाइ गर्नको लागि हामी अब सहभागी भइरहेछौँ। अब यसरी सहभागी हुनु पाउनु नै अब हामी हाम्रो एउटा गौरव ठान्छौँ क्या। अब किनभने एउटा तपाईँको पूर्व मेयर हर्कराज साम्पाङज्यूको एउटा अभियानमा यसरी हामी नजोडिएको भएदेखि यसरी सहभागी हुने हाम्रो चान्स हुँदैन थियो, मौका हुँदैन थियो। यो मौका पाउनु भनेको अब म लगायत हामी सबैको एउटा गौरवशाली भाग्यमानी हामीलाई ठान्छौँ क्या।
एकदमै
किनभने अब यही अभियानको बावजुद यत्रो सारा तपाईँको श्रमदाताहरूसँग अब चिनजान एउटा भनौँ न, यो के भन्छन् अब सम्पत्ति भनेको लाख अरे, इष्ट हो त, सम्पत्ति भनेको खाक अरे, इष्टमित्र भनेको लाख अरे। यो इष्टमित्र लाख बनाएका छौँ क्या,
एकदमै एकदमै है दाजु।
त्यो बनाएका छौँ। यो इष्टमित्र लाख बनाउनु नै हाम्रो एउटा चिनारी पनि हो, एउटा भाग्य पनि हो। यो भाग्य हो एउटा धरानको विकास र धरानको विकास सँगसँगै देशको विकास पनि यसरी गर्नुपर्छ भनेर सम्पूर्ण श्रमदाता लगायत देशवासी, विदेशमा यो च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई यसरी आह्वान गर्छौँ। अब जस्तै नैतिक, भौतिक, आर्थिक जे जस्तो अब जुन ठाउँमा हामी जसरी सक्छौँ होइन, त्यो सहयोग चाहिँ हामी गरौँ भन्छौँ, सहभागी हौँ भन्छौँ क्या। त्यो आह्वान गर्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई।
एकदमै। ल हुन्छ, हस्, thank you, धन्यवाद।
त्यही हो। ल धन्यवाद। ल हुन्छ।
र यसै गरेर यतानिर हाम्रो नानाहरू पनि हुनुहुन्छ र यसरी यसरी थुप्रो पारेर चाहिँ राखिएको छ र योलाई चाहिँ हामीले डढाइन्छ र यसलाई खरानी हुन्छ, त्यो खरानी मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। ल यसरी चाहिँ काम हुँदैछ। ल कति राम्रो राम्रो। ल ल भिर पाखामा काम गर्ने गाउँघरमा होइन, काम गरे जस्तो भइरहेछ, रमाइलो भइरहेछ। ल हेर्नेलाई चाहिँ होइन, तर काम गर्नेलाई चाहिँ गाह्रो भएको छ नि तपाईँहरूलाई? ठिकै छ है। तर मास्क चाहिने रहेछ, धुलोले चाहिँ फुसुकै पार्ने रहेछ। ल ल है, नमस्ते नमस्ते नानाहरूलाई नमस्ते। ल है, खै ओहो अर्ग्यानिक अर्ग्यानिक।
नमस्ते। सोठुनी पायौँ हामीले, हेर्नु त यहाँ काम गर्दा त्यस्तो पो हुन्छ है।
अह अह नखाने नाना।
श्रमदाताहरूले। नाना खानु अलिकति तासौँ न।
ल अघि बेसार पनि भेटाएको थियो।
यहीँ पाएको हो। ऊ बेसार पनि यति भेट्नु चाहिँ हामीले चाहिँ सुठुनी है।
ल है,
नाना कहाँ थियो?
ल
अझै खोज्नुपर्छ।
ल है, यसरी चाहिँ यहाँनिर काम हुँदैछ। ल यतापट्टि पनि यहाँनिर यसरी आगो बालेर झ्यास्टालाई डढाउने काम भइरहेछ। ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ सुम्निया पारुहाङ बन्ने विशाल बन्ने यो प्रतिमा बन्ने डाँडामा चाहिँ यसरी सरसफाइ यो झारहरू उख्लिने काम चाहिँ भइरहेछ। ल
तपाईँ र म खिच्नु भएको ठिकै छ नि त। त्यहाँको त्यो खर्च चाहिँ दाताहरूले नै दिएको पैसाबाट बिस्तारै कभर हुन्छ। त्यसलाई त्यो चाहिँ झन्डै झन्डै फ्री अफ कस्टमै बने जस्तो हो, तर दाताहरूलाई पनि फेसिलिटी चाहिँ भयो क्या तपाईँ, एकदम राम्रो फेसिलिटी।
ए त्यसरी अब त्यो श्रमदान भिलेज चाहिँ बन्दैछ।
हजुर हजुर हजुर।
यो कस्तो
होइन, बनाउने चाहिँ बनिन्छ, बनाउने प्लान हो त्यो चाहिँ।
त्यो चाहिँ टेन्टवाला हुन्छ या त
त्यो चाहिँ होइन, त्यो अब तपाईँको प्रब्लली अहिले यहाँ हामीले पाउने सामान के के छ त्यसले चाहिँ गर्ने हो। त्यो टेन्टहरूको त पोसिबलै छैन, प्राइभेसी पनि चाहियो, हावाहुरी भयो भने हामीले टिनको र अलिक सोलिड स्ट्रक्चरै सोच्दैछौँ तपाईँको।
त्यो त हावाहुरी आउँछ टेम्पोररी है?
हजुर, टेम्पोररी भन्नाले त्यो अब 3-4 वर्षै जाने त बनाउनु पऱ्यो तपाईँको, होइन? हामीले ज्येष्ठ नागरिकमा अफिस बनाए जस्तै अब त्यो 1-1.5 वर्ष त ढुक्कै हुन्छ नि त, त्यस्तै हो क्या तपाईँको।
हो।
काम कम्प्लिट भइजाल्छ।
हजुर
अब गोपाल दाइ, अब यो निकै लामो समय पछाडि आज एक प्रकारले फेरि चाहिँ तपाईँहरूको काम अगाडि बढिरहेको छ।
हजुर
अब यो श्रमदान भिलेज यो चाहिँ एउटा बन्दैछ, बनाउने योजना रहेछ होइन।
हजुर, योजना चाहिँ हो।
अब त्योसँगै अब यो कामलाई निरन्तर अगाडि बढाउन चाहिँ अब कहिलेदेखि सुरु गर्नुहुन्छ? अब त्यो सकेपछि कि?
होइन, त्यो यस्तो हुन्छ तपाईँको, यो प्रिपेरेसन फेज एकदम लामो हुन्छ कि। जस्तो तपाईँको त्यो बनिसकेपछि यहाँ हामीले तपाईँको एडमिनिस्ट्रेटिभ अफिसहरू बनाउनु पर्यो, स्टोरहरू बनाउनु पर्यो, तपाईँको यहाँ के अरे कामदारहरूको बस्ने ठाउँ बनाउनु पर्यो, के अरे स्यालेरीदेखि लिएर एचआरको कामको लागि फेरि एउटा सानो, मैले मेरो सोचाइमा भन्दा सानो ब्याङ्कको ब्रान्चै चाहिन्छ तपाईँको।
जस्तै एउटा भनिदिनु न दाइ, तपाईँ र मेरो अस्ति पनि कुरा भएको थियो, एउटा यहाँनिर प्रोजेक्ट सुरु भएपछि के के हुन्छ अरे दाइ?
हजुर हजुर,
जस्तै ब्याङ्क, मेडिकल, हट होइन?
मेडिकल हल, मेडिकलको एउटा सानो क्लिनिक हुन्छ तपाईँको। त्यस्तै गरेर तपाईँको रेस्टरुमहरू हुन्छ, अनि तपाईँको अफिसहरू, विभिन्न अफिस हुन्छ। जस्तो फर इक्जाम्पल कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो फाइनेन्सियल यो जुन पैसाको कामहरू हुन्छ नि, लेनदेनको काम चाहिँ तपाईँको सानोतिनो कामहरू भनेको पेटी क्यासबाट म्यानेजमेन्टले गर्छ मेरो सोचाइमा।
हजुर।
तर ठुल्ठुलो काममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जस्तो मैले मेरो एक महिना काम सकेँ, अब म स्यालेरी चाहिँ मलाई फलानाले दिन्छ भन्ने हुँदैन क्या, त्यहाँ ठेकदारले दिन्छ भने उहाँले रिसिट पाउँछ एचआर अफिसबाट, लगेर त्यहीँ फेरि दोस्रो पल्लोपट्टि ब्याङ्क हुन्छ, ब्याङ्कलाई दिने, ब्याङ्कले दिन्छ।
ए
त्यो सिस्टम गऱ्यो भने चाहिँ के हुन्छ भने पारदर्शिता पनि हुन्छ, पैसा त्यो बुङबुङ बोकेर हिँडिरहनु पनि पर्दैन होइन, एकदम सिस्टमेटिक हुन्छ क्या तपाईँको।
परेन।
अनि त्यसले गर्दा त्यस्तै गरेर अब जस्तो मेडिकल फेसिलिटी भनेको जस्तो कोही बिसन्चो भयो के भयो, सानोतिनो चोटपटक लाग्यो भने चाहिँ ट्रिटमेन्ट चाहिँ त्यहाँ गएर गर्छ उसले होइन, त्यो गऱ्यो भने।
हजुर।
त्यस्तै गरेर अब तपाईँको एचआरमा इन्सुरेन्स पनि हुनसक्छ।
ए
इन्सुरेन्स भनेको चाहिँ यहाँ कामदारहरूको ल उसको लागि चाहिँ अब अलिकति ठुलो इन्जुरी भयो भने के गर्न सकिन्छ भन्ने कुरा त्यो पनि सोच्न सकिन्छ कि। त्यसले गर्दा एकदम सिस्टमेटिक ढङ्गले गयो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ क्या तपाईँको।
भनेपछि त्यो तयारी गर्दै हुन्छ।
त्यो चाहिँ होइन, त्यो चाहिँ एउटा भिजन हो, एउटा प्लान हो। अब बिस्तारै त्यो कुराहरूमा चाहिँ अगाडि बढ्दै जाने हो तपाईँको।
अब यो टोटलै श्रमदानैबाट हुन्छ।
यस्तो हुन्छ, जस्तो यहाँको अहिलेको हामीले कामको परिकल्पना गर्दा र डिजाइन गर्दा चाहिँ अहिले ज्येष्ठ नागरिकको जुन सिस्टम छ त्यो सिस्टमलाई चाहिँ यहाँ एकदम उपयुक्त हुन्छ भन्ने कुरामा हामीले धेरै एस्टिमेट गरेर आएको छौँ।
हजुर हजुर।
हाम्रो आर्किटेक्ट भाइसँग पनि त्यो कुराहरू भइरहेछ। किनभने ज्येष्ठ नागरिकमा तपाईँको जुन सिस्टम छ नि त्यो भनेको चाहिँ ठेका सिस्टम होइन कि, त्यो चाहिँ म्यानेजमेन्टको अन्डरमा चाहिँ तपाईँको काम हो कि। त्यसरी गर्दा चाहिँ के हुन्छ भने ठेकदारले अथवा कसैले चाहिँ कन्स्ट्रक्सन कम्पनीले जुन मार्जिन राख्नुहुन्छ नि त्यो राखेको मार्जिन चाहिँ यहीँ युटिलाइज हुन्छ कि तपाईँको। अनि जस्तो हाम्रोमा अहिले दिपक भाइहरूले गर्दै हुनुहुन्छ, दिपेन दाइले गर्दै हुनुहुन्छ भनेपछि त्यो म्यानेजमेन्ट चाहिँ तपाईँको चाहिँ के हो, उहाँहरूले त्यो म्यानेजमेन्ट फी लिएपछि चाहिँ तपाईँको त्यहाँ चाहिँ मार्जिन कम हुन्छ कि तपाईँको। त्यसरी चाहिँ के हुन्छ भने कुनै पनि स्ट्रक्चर चाहिँ अलिकति लेस कस्टमा बन्छ क्या तपाईँको।
अब ओभरअली भन्नुपर्दा दाइ, ठ्याक्कै सुम्निमा पारुहाङको प्रतिमा निर्माणको काम चाहिँ कति समय लाग्ला सम्पन्न गर्न?
यो अब नर्मली यस्तो छ, तपाईँको मूर्तिको त निकै लामै समय लाग्छ, त्यो भनेको 4-5 इयर्स चाहिँ को कुरा हो।
धातुको हुने हो फेरि
तर हाम्रो सोचाइ चाहिँ के छ भन्दाखेरि यता मूर्तिको प्रोजेक्ट आफ्नो रफ्तारमा जान्छ, तर यतातिरको प्रोजेक्ट चाहिँ फेरि त्यो चाहिँ हुँदै जान्छ।
यो डेकोरेसनको कुरा होइन, फिल्ड डेकोरेसन।
डेकोरेसन जस्तो एउटा कल्चर भिलेजको कन्सेप्ट छ होइन, कल्चर भिलेजको कन्सेप्टको कामहरू चाहिँ त्यो अगाडिबाटै बिस्तारै सुरु हुँदै जान्छ, बाटोहरू ल्यान्डस्केपिङहरू सुरु हुँदै जान्छ तपाईँको होइन, घुम्ने ठाउँहरू, बस्ने ठाउँहरू, एन्ट्रेन्स पोइन्टहरू त्यस्तोहरू सबै त्यो चाहिँ सुरुदेखि नै त्यसलाई चाहिँ हामीले वान एट अ टाइम त्यसलाई गरेको छौँ। त्यो चाहिँ हामीले के सल्लाह गरेको छौँ भने डिपिआरमा पनि तपाईँको मेन स्ट्याचु एरिया चाहिँ एकदम फुल डिपिआर हुन्छ, अरू चाहिँ तपाईँको चाहिँ एलोकेटेड डिपिआर क्या, त्यो ठाउँ चाहिँ यसको लागि यसको लागि भनेर छुट्याइदिएको हुन्छ क्या तपाईँको। त्यसरी गर्दा के भने यो होलको डिपिआर भनेको तपाईँको एकदमै एक्सपेन्सिभ काम हो। डिपिआरमा हाम्रो लाखौँ जान्छ तपाईँको, तर स्ट्याचु एरियाको डिपिआर र अरू चाहिँ एलोकेटेड एरिया भनेर छुट्याइदियो भने चाहिँ तपाईँको त्यस डिपिआरमा चाहिँ धेरै हाम्रो सेभिङ हुन्छ क्या तपाईँको।
र अन्तिममा सम्पूर्ण दाताहरू यो विषयमा चासो लिने महानुभावहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब यसमा त अब सबैभन्दा कुरा सबैलाई काम सुरु होस् भन्ने एउटा ठुलो आतुर छ होइन। हामीले चाहिँ अब एकदमै धेरै डिस्कसन प्लानिङ गरेर चाहिँ एकदमै राम्रो डिपिआरको प्रयासमा छौँ होइन। अब हाम्रो पारस भाइले डिपिआरको लागि सबै उहाँले नै गर्नुहुन्छ, हामी चाहिँ प्लानिङ र भिजनमा चाहिँ हामी बसेर त्यसलाई पनि छलफल गर्दै जान्छौँ। र अब सबैलाई धैर्य गर्नु होइन, काम बिस्तारै सुरु हुन्छ। र हामीले चाहिँ म आफैले चाहिँ के सोध्छु भने यो ठाउँलाई चाहिँ जस्तो एउटा सुम्निमा पारुहाङ प्रतिमाको एउटा पार्क भन्दा पनि यसलाई चाहिँ एउटा वर्ल्ड हेरिटेजतिर चाहिँ एकदम सोच छ कि मेरो चाहिँ। त्यसले गर्दा यसलाई वर्ल्ड हेरिटेज बनाउनको लागि केही गरौँ भन्ने कुरामा चाहिँ उहाँ अब सम्पूर्ण दाताहरूले शुभचिन्तकहरूले चाहिँ त्यो कुरालाई पनि यसो सम्झिदिनु भयो भने धेरै राम्रो हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
श्रमदान गरिराख्नु भएको छ। र यो सबभन्दा ठुलो महत्त्वपूर्ण भनेको चाहिँ अब हाम्रो हर्क साम्पाङ सरको भिजन हो होइन। उहाँको भिजन नभएदेखि सायद यो चिन्डु डाँडामा बन्ने पनि थिएन होला। एउटा उदाहरण इक्जाम्पलै लिउँ भने तपाईँको चिन्डु डाँडा भनौँ 20 नम्बर वार्डले हाम्रो सर मेयर हुँदै जाँदा 200 भोट दिनुभएको थियो भने योपालि 1057 दिनुभएको थियो। यो जति कि 1531 मत खस्दाखेरि 1157 भोट पनि आएको थियो यो 20 नम्बर वडाबाट। र यहाँको जनताहरूले पनि बुझ्नुभएछ विकास गर्नलाई चाहिँ दिनुपर्छ भनेर होइन। र अब जति पनि छ हाम्रो हर्क साम्पाङ सर भनौँ न संस्कृति पार्टी भनेर अब सोच्दै नसोचेको रूपमा पनि 2 महिनामा एउटा भनौँ न राष्ट्रिय पार्टी बन्यो होइन। 7वटा माननीयहरू बनेर चाहिँ अब हाम्रो जानुहुँदैछ। सायद अब समानुपातिकमा चाहिँ के छ फाइनली के भएको छ छैन त्यो चाहिँ मलाई पनि थाहा छैन। र अलिकति समानुपातिक जस्तो मलाई चाहिँ अब म त एउटा नेता त होइन, कुनै सदस्य पनि छैन, एउटा श्रमदाताको रूपमा एउटा समानुपातिक गरेमा चाहिँ कस्तो लाग्छ भने जो प्रत्यक्ष रूपमा लड्नु सक्दैन त्यो व्यक्तिलाई चाहिँ सायद समानुपातिकमा लान्छ होला। र त्यो पनि देशैभरिको के भन्छ त्यो मतगणनाले गर्दा चाहिँ सायद त्यसमा जान्छ होला। र यसमा पनि खस आर्य होला, जनजाति होला होइन, मधेसी होला, दलित होला, त्यसरी मिलाएर लान्छ जस्तो लाग्छ। र त्यस्तो चिजहरूमा हाम्रो जसलाई ध्यान छैन त्यो पनि बुझ्नुपर्छ संस्कृति पार्टीमा होइन सबैजनाले। र जसरी अहिले हर्क साम्पाङ सरको नेतृत्वमा यसरी मिलेर अगाडि बढेको छ, कामहरू विकास भइरहेछ, यसरी नै सबैले गर्नुपर्छ धरानमा। किनभने हाम्रो हर्क साम्पाङ सर त अब 2-4 दिनमा केन्द्रतिर गइहाल्नुहुन्छ। जति पनि हामी स्थानीयहरू बसेको छौँ हामीले सबैले काम गर्नुपर्छ। र एउटा हिजोको पोइन्टमा अलिकति जानु पऱ्यो, जस्तो हामी हाम्रो खानेपानी खाना पकाउने पानीमा ट्याङ्कर, पानीको ट्याङ्कर थिएन। जब पछि फोन गरिसकेपछि चाहिँ पानी आएको हो होइन। तर हाम्रो उपमेयरज्यू सरले चाहिँ त्यहाँ मैले लाइभमा देखेको थिएँ कि मैले पहिल्यै पानी पठाएको थिएँ भनेर। त्यसरी यत्रो समाजको अगाडि हामी हजारौँ श्रमदाताहरू थियौँ होइन। त्यसरी झुट नबोलिदिनु होला हाम्रो उपमेयरज्यूलाई। म किन तपाईँलाई एकदम राम्रो मान्छु, किन हिजोको कारण हिजोको तपाईँले झुट बोल्नुभयो, तपाईँले आफै लाइभ गरेर कि पानी पहिला खानेपानीको ट्याङ्कर गएकै थिएन। जब पछाडि फोन गरिसकेपछि अलिकति हाम्रो श्रमदाताहरूले हङ्गामा गरेपछि मात्रै आएको 1-1.5 घन्टा पछाडि। र पहिल्यै पठाएको थियो र उहाँ भनेर चाहिँ उहाँले लाइभ गर्नुभएको थियो, सबैले देखिरहेको छ। अहिले त सामाजिक सञ्जाल छ, हजुरले त्यसरी एउटा हाम्रो तपाईँ नगरको एउटा प्रमुख अहिले, त्यसले गर्दा तपाईँले यस्तो झुटहरू नबोलिदिनु होला। हजुरको लागि हामी जे ज्यान दिन्छौँ राम्रो कामको लागि। र कुनै पनि श्रमदान भनेको एउटा देश र धराने जनताको लागि विकास गर्छौँ भनेदेखि तपाईँहरूले पनि हामीलाई साथ दिनु पऱ्यो। हामी गलत गरेछौँ भने तपाईँले पनि खबरदारी गर्नु पऱ्यो हामीलाई, र हजुरहरूले पनि खबरदारी हामी गलत गऱ्यौँ भने हामीले खबरदार गर्ने एउटा अधिकार हो भनेर भन्न चाहन्छु। र यसरी नै आज हाम्रो चिन्डो डाँडामा काम भइरहेछ र सबैजनाले जहाँ जहाँबाट हेरिराख्नु भएको छ होइन। कतिले धेरै दुःख मान्थ्यो, अब हर्क साम्पाङ उता गइहाल्यो भने अब चुनावीमाले गर्दा सुम्निमा पारुहाङ काम रोकिरहेछ भन्ने धेरै उहाँहरूको दुःख मान्थ्यो। दुःख नमान्नु होला, आजदेखि काम कन्टिन्यू हाम्रो सुरु हुन्छ होइन। अब एकदम हाम्रो गोपालजी लगभग बुधबार उता दार्चुला जानुहुन्छ होला, त्यहाँदेखि उहाँ उपस्थित हुन्छ अनि क्युआरटी टिम हामी उपस्थित हुन्छौँ। तपाईँहरूले दुःखले दिएको, दाताले दिएको होइन, श्रम गरेर दुःख गरेर खाइ नखाइ जोडेर दिएको, तपाईँहरूले दिएको जो डोनेट छ त्यो अब चाहिँ सुरु हो, बन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। जबसम्म हर्क साम्पाङ सर यहाँ नभए पनि यो बन्छ बन्छ, किनभने कमिटी गएर गठित भनौँ न सबै भइसकेको छ, त्यसले गर्दा बन्छ। तपाईँहरू ढुक्क भएर बस्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।